सबैजनालाई स्वागत छ। आज हामी शताक्षी धाम आएका छौँ। यो साह्रै राम्रो रमणीय क्षेत्र छ। झिलझिलेदेखि, झापाको झिलझिलेदेखि 5 किलोमिटर उत्तरपट्टि जङ्गलभित्र रहेको यो साह्रै ठुलो धाम हो। यहाँनिर रुद्राक्षको मालाबाट बनाइएको छ। हामी हेर्न सक्छौँ रुद्राक्ष बिटलाई यस्तो बनाएर यसरी रुद्राक्षको बिटबाट शिवलिङ्ग बनाइएको छ। साह्रै विशेष भोलेनाथ हुनुहुन्छ। साथसाथै आज गौसेवा गौहरू, गौसेवामा उहाँहरू महाराजहरू हुनुहुन्छ। बस भगवान शिवशम्भो वीर हनुमान कोटी कोटी नमस्कार। यहाँ भगवतीको मन्दिरहरू छ। यो देख्नुभएको भाग चाहिँ तपाईँको गौशाला हो। यहाँ चाहिँ धेरै गाईहरू पालिएका छन्, सयौँको सङ्ख्यामा गाईहरू पालिएका छन्। यहाँनिर गौशालाको कार्यालय छ। यहाँ सहयोग दिन चाहनेहरूले यहाँ दिन सक्नुहुन्छ। भगवानको त्रिशूल। यहाँ गुरुकुल पनि रहेको छ, शिव शताक्षी गुरुकुल छ। यहाँनिर संस्कृत भाषा पढाइन्छ भने साथै धार्मिक ग्रन्थहरूको बारेमा पनि यहाँनिर अध्ययन अध्यापन गराइन्छ। यहाँनिर जोग सनातन धर्म ज्ञान सत्सङ्ग यहाँनिर छ। यो भगवतीको मन्दिर छ। यहाँ सङ्कट मोचन वीर हनुमान मन्दिर छ। हामी जाँदैछौँ। यो सबै शिवलिङ्ग स्थापित गरिएको छ। यो चाहिँ भनेको चाहिँ यहाँनिर नन्दगिरी, चित्रागिरी, देवानन्द सरस्वती, आनन्द सरस्वती, शिवानन्द सरस्वती, रमागिरी, कैलाशगिरी, महेश्वरगिरी सरस्वती, तीर्थगिरी भनेका चाहिँ यी चाहिँ समाधि प्राप्त गरिसकेका यहाँ बसेका साधु सन्तहरू हुन्। साधु महाराजहरू यहाँ बसेर समाधि प्राप्त गरिसकेका, उनीहरूले ठाउँ छोडिसकेका हुन्। यहाँ ठुलो रुख छ सतासीमा, सबैजना आउनुहोला। यहाँ भगवतीको दर्शन गर्ने। यहाँनिर शाकम्भरी माता भगवतीको मन्दिर छ, दर्शन गर्न सक्छौँ यहीँबाट। अर्को भनेको चाहिँ यहाँ हिँडिरहेका बाँदरहरू, गणपति भगवान हुनुहुन्छ यहाँनिर। गणपतिलाई कोटी कोटी नमस्कार। यहाँनिर घन्टीहरू छन्, घन्टी वादन गरिरहेको छु। यहाँनिर वनस्पति बनजङ्गली त्रिशूलहरू चढाउने अनि यस्तो छ। यहाँनिर चाहिँ साधु महाराजको धुनी छ, साधु महाराजको धुनी हो यो। भगवान शिव शम्भुको मूर्ति रहेको छ भित्र विशाल। भगवानको दर्शन गर्न यता जाने हामी। दिगम्बरेश्वराय नमः नमः। ओम दिगम्बरेश्वराय नमः नमः। शिवलिङ्ग छ भने शिवको पनि प्रतिमा पनि छ। मन्दिर परिक्रमा गर्दैछौँ भने यतापट्टि जङ्गल रहेको छ। सायद यस्तो बनाएको छ, जलधाराको लागि यस्तो बनाएको छ, पवित्र ठाउँमा स्नान गर्ने ठाउँ बनाइएको छ। देख्न सक्नुहुन्छ तपाईँहरू, नागहरू बनाएको छ। आज म सतासीमा भ्रमण गर्दैछु भगवतीको। हामी यहीँ छँदैछौँ। यस्तै 8 धाराहरू राखिएको रहेछ। यहाँनिर यस्तो छ भने अब मुख्य तीर्थ यता हामी नदीतिर गइरहेछौँ, यताभित्र जाँदैछौँ। यहाँनिर भएका कुराहरू यस्ता छन्। यो शिव पार्वती विश्राम स्थल, नाग गुफा, द्रौपदी तलाउ, शिव झरना, आकाशगङ्गा, पाण्डव बगैँचा, यी धामहरू रहेका छन्। औषधि बिरेनुन पानी पनि छ यहाँनिर लेखिएका छन्। अब हामी लाग्दैछौँ।
शाकम्भरी माता देवी भगवती आमा कोटी कोटी नमस्कार। ए नदी अहिले यस्तो छ। यहाँको सम्पूर्ण शिलाहरू, यहाँको विशेषता के छ भने यहाँको सम्पूर्ण शिलाहरूमा भगवान्को वास रहेको छ। यहाँको सम्पूर्ण शिलाहरू मान्छेहरूले घरमा लगेर देवी थानमा, मन्दिरमा, घरमा, कुलथानीमा लगेर पूजा गर्ने गरिन्छ। शताक्षी भनेको धेरै पवित्र ठाउँ हो यो। शिव पार्वतीहरू बसेको ठाउँ हो। यहाँ माथितिर झरना पनि छ, झरना छ, एकदम नजिक छ। झापा जिल्लामा झरना रहेको छ भने पछाडि अहिले अचम्म पनि लाग्छ सुरु सुरुमा, होइन? आज हामी नदीको किनारै किनारा, यो किनारै किनारा जङ्गलभित्र हामी जाँदैछौँ। ऊ त्यो माथि जानुपर्ने हुन्छ। यहाँ यस्तो जङ्गल छ, देख्न सक्नुहुन्छ तपाईँहरू, पटेर जङ्गल छ। यहाँ बाघ पनि लाग्छन्, बाघ लाग्ने ठाउँ हो यो, है त।